नमस्ते, म कलाकार पूजा शर्मा। श्रीनगर अनलाइन मिडियालाई लाइक गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
नमस्कार, म पल शाह। श्रीनगर अनलाइन मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला।
पाल्पा जिल्लाको सदरमुकाम तानसेनदेखि दक्षिण पश्चिममा पर्ने दोभान ऐतिहासिक, पर्यटकीय, धार्मिक एवं वन वातावरणको दृष्टिले महत्त्वपूर्ण ठाउँ हो। दोभान क्षेत्रमा निकै महत्त्वपूर्ण स्थानहरू छन्, जसमध्ये नुवाकोट ऐतिहासिक महत्त्व बोकेको स्थल हो। यो स्थानमा सेन वंशीय भग्नावेश दरबार र किल्लाहरू छन्। त्यति मात्र होइन, लिच्छवीकालीन इनार र बगैँचाका कारण पनि यो ठाउँ प्रख्यात बनेको छ। यहाँ बाटो र बिजुली पनि पुगिसकेको छ। यहाँ रहेको भैरम बाबाको मन्दिरले धार्मिक पर्यटनलाई महत्त्व दिइरहेको छ। स्थानीय नुवाकोट विकास समितिले भ्यू टावर बनाइसकेपछि त झन पर्यटन विकासमा झनै रौनक थपिएको छ। कालदेव ऋषिको तपोभूमि पनि भएकाले यसको धार्मिक महत्त्व अझै चुलिँदै गएको छ।
खास गरेर हामीले यो दोभान क्षेत्रको धार्मिक, ऐतिहासिक र पर्यटकीय क्षेत्रको विकासका निम्ति विभिन्न किसिमका कार्यक्रमहरू गरिरहेका छौँ, योजना तयार गरिरहेका छौँ। त्यो योजना अनुसार कार्यक्रम तय गरेर त्यसको कार्यान्वयन पक्षलाई बलियो बनाइरहेका छौँ। यो दोभान क्षेत्रमा रहेको धार्मिक, पर्यटन र ऐतिहासिक क्षेत्रको पहिचान दिलाउने, त्यसको परिचय गराउने, त्यसको प्रसिद्धिका निम्ति हामीले विभिन्न खालका योजनाहरू, कार्यक्रमहरू तय गरेर अगाडि बढिरहेको अवस्था छ र यसले पर्यटनलाई एउटा व्यावसायिक रूपमा अगाडि बढाउन हामी लागिरहेका छौँ। यो पर्यटन आर्थिक विकाससँग जोडिनुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ। जस्तो हामीले नुवाकोटलाई ऐतिहासिक पर्यटकीय केन्द्र बनाउने तयारीमा अगाडि लागिरहेका छौँ। सुकेतालमा आर्थिक पर्यटनका निम्ति त्यहाँ होमस्टेहरू सञ्चालन गर्ने, अनि त्यसपछि मितेरी गाउँमा पनि होमस्टेहरूको अवधारणा अगाडि बढाउने, त्यसपछि हाम्रो वडा नम्बर 1 को लौदुवालाई त्यहाँ कृषि पर्यटनको रूपमा अगाडि बढाउने, त्यसपछि भूतखोला भयो, त्यसपछि गएर सिद्धबाबालाई धार्मिक पर्यटनको हब बनाउने र यो आदि इत्यादि कुराले गर्दाखेरि दोभानको पर्यटन क्षेत्रलाई अगाडि बढाउने योजनासँग हामी बढिरहेका छौँ। दोभान गाविसको वडा नम्बर 2 लाई हामीले ऋणमुक्त गाउँको रूपमा हेर्ने, त्यहाँको दालचिनीलाई प्रशोधन गरेर आर्थिक क्रियाकलापसँग जोड्ने, आर्थिक पर्यटनको क्षेत्र बनाउने, त्यसपछि गएर तपाईँको सांस्कृतिक केन्द्रको रूपमा रहेको दोभानको बगा, झ्याङ्ला, त्यसै गरी गणेश टोललाई हामीले सांस्कृतिक पर्यटनको केन्द्र विकास गर्न सकिन्छ भने पाटन उच्च भूभाग हो जहाँबाट हिमाल, पहाड, तराई सबै एकैचोटि देख्न सकिन्छ। त्यस्तो केन्द्रको हामीलाई पर्यटनका क्षेत्रबाट हेर्दाखेरि, पर्यटनको आँखाबाट हेर्दाखेरि यो हाम्रो पर्यटकीय गन्तव्य हुनसक्छ। त्यस कारणले दोभानमा रहेको दोभान एकीकृत पर्यटन विकास समिति सँगै सामुदायिक वन समन्वय समिति, दोभान गाविस र यहाँ विभिन्न रहेका लक्षित वर्गहरूसँग बसेर पनि हामीले आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाइरहेको अवस्था छ र त्यसका निम्ति हामीले दोभान गाविससँग अहिले हातेमालो गरेर यो यहाँको प्रचार प्रसार गर्ने, वृत्तचित्र बनाउने, त्यसपछि ब्रोसियरहरू तयार गराउने, त्यसपछि गएर टुरिस्ट गाइडहरू तयार गराउने, त्यसपछि गएर विभिन्न किसिमका आय आर्जन हुने खालका कार्यक्रमहरूलाई पनि जोडेर अहिले पर्यटन विकासका निम्ति काम गरिरहेको अवस्था छ।
सुकेताल, मितेरी गाउँ, हात्तीकोट, ज्यामिरे, लग्दुवा पर्यटकीय स्थलहरू हुन्। सुकेतालमा होमस्टे सञ्चालन भइसकेको छ। यहाँ घरबास कार्यक्रम रहेको हुँदा आन्तरिक एवं बाह्य पर्यटकहरूले स्थानीय खाद्य परिकार र सांस्कृतिक कार्यक्रमको स्वाद लिन आइपुग्छन्।
यहाँको जुन होमस्टे छ पहिलाको तुलनामा एकदम राम्रो विकास भएको पाइएको छ। यहाँको हाम्रो दोभान गाविसकै एउटा चाहिँ मुटुको रूपमा रहेको सुकेतालको धेरै विकास भएको छ।
सानो चिटिक्क परेको ताल र तालभित्र रहेको शिवजीको मन्दिरले यहाँ निकै सुन्दरता थपिएको छ। झ्याङ्ला र बगाहा गाउँको न्वागी पर्वले स्थानीय गाउँलेहरूको सांस्कृतिक मोह झल्काउँछ। खुर्साने गाउँले स्थानीयहरूलाई आम्दानीमुखी बनाएको छ। लघु जलविद्युत सञ्चालन भएपछि गाउँमै बिजुली बत्ती बलेको छ। कुटानी पिसानीका लागि पानी मिल सञ्चालनमा आएपछि गाउँलेहरूलाई निकै सजिलो भएको छ। स्थानीय बरपोखरी सामुदायिक वनको आर्थिक लगानीका कारण स्थानीय उपभोक्ताहरूले कुखुरा पालन, भैँसी पालन, बाख्रा पालन, तरकारी खेती, मौरी पालन समेत यहाँ सुरु गरिसकेका छन् र यसबाट मनग्गे फाइदा पनि कमाउन थालेका छन्। परिवार चलाउन वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता अब क्रमशः घट्दै गएको छ। लदुवाको आलु, जिनियाको चामल अनि बेरुवा, ज्यामिरे, हात्तीकोट, उल्टेकुना गाउँको दालचिनीले अहिले बजार पाइरहेको छ। आर्थिक उन्नति र प्रगतिका लागि उनीहरूले गरेका कृषि कर्मले दोभानलाई फरक रूपमा चिनाएको छ, आर्थिक रूपमा पनि सबल बनाएको छ। दोभानको भूतखोला सिद्ध सरोवर बनेको छ। पर्यटकहरू आउने जाने क्रम बाक्लिँदैछ।
दोभान गाउँ विकास समितिभित्र रहेका विभिन्न हाम्रा धार्मिक र पर्यटकीय स्थलहरू को समृद्धि विकास गर्नको लागि हाम्रो गाउँ विकास समितिले विभिन्न खालका कार्यक्रमहरू बनाएको छ भने हाम्रो पर्यटन विकास समिति भन्ने अलग हामीले चाहिँ एउटा समिति गठन गरेर त्यो समिति मार्फत पनि हामी यसका गतिविधिहरू अगाडि बढाएका छौँ। बुटोल उपमहानगरपालिकादेखि नजिक र तानसेन नगरपालिकादेखि पनि नजिक यी दुईटा नगरपालिकाको बिचमा रहेको दोभान, यो दोभानको यो नुवाकोटको क्षेत्र हाम्रो चाहिँ हिमालदेखि लिएर तराईका विभिन्न भागहरू देखिने, त्यसपछि गएर हाम्रो 2 नम्बर वडाको हात्तीकोट, त्यसपछि गएर हाम्रो पाटनको यो क्षेत्र जुन नेपालको हिमाली क्षेत्रदेखि तराईको सम्पूर्ण भूभाग देखिने यो चुरे क्षेत्रको भूभाग हुँदाहुँदै पनि यी क्षेत्रहरू समावेश भएर देखिने यस्तो राम्रो खालको पर्यटकीय क्षेत्र जुन चाहिँ पर्यटकलाई लोभ्याउने काम गर्छ। र हाम्रो बुटोलदेखि नजिक सिद्ध बाबा मन्दिर छ र त्यो सिद्ध बाबा मन्दिरमा करिब करिब एक वर्षमा 20,000 30,000को मात्रामा हाम्रा धार्मिक पर्यटकहरू छन्, आउने गर्छन्। र ती धार्मिक पर्यटकहरूलाई हामी त्यहाँदेखि हामी भूतखोला र भूतखोलादेखि हाम्रा अन्य धार्मिक स्थलहरू निर्माण गरेर दोभानका विभिन्न ठाउँहरूमा हामी चाहिँ लैजाने हाम्रो उद्देश्य छ भने हामीसँग कृषि पर्यटक क्षेत्र बनाउनको लागि कृषिमा सुधार गरेर कृषि पर्यटक क्षेत्र र उद्योगहरू कुटीर उद्योगहरू सञ्चालन गरेर औद्योगिक हाम्रो चाहिँ पर्यटन क्षेत्र र हाम्रा चाहिँ प्राकृतिक स्रोत र सम्पदाले भरिएको ठाउँहरूको उपयोग गरेर हाम्रा पर्यटकीय हाम्रो चाहिँ पाहुनाहरूलाई हामी दोभान गाविसको विभिन्न ठाउँमा भित्राइयो भने हाम्रा यहाँका चाहिँ नागरिकहरूले सामान्य खालका पसल, होटलहरू, रेस्टुरेन्टहरू, रिसोर्टहरू सञ्चालन गरेर आफ्नो आय स्तरलाई वृद्धि गर्ने थियो भने अनि सिप भएका नागरिकहरूले घरमै ससाना खालका कुटीर उद्योगबाट वस्तुहरू उत्पादन गरेर पर्यटकहरूलाई एकदम लोभ्याउने खालका वस्तुहरू निर्यात उत्पादन गरेर उनीहरूलाई बिक्री गरियो भने पनि उनीहरूको चाहिँ आयस्तर चाहिँ वृद्धि हुने भएको हुनाले साँच्चै भन्ने हो भने हाम्रो यो दोभानको यो एरियामा नागरिकको आयस्तर वृद्धि गर्नको लागि चाहिँ यो पर्यटनको क्षेत्रमा विकास गर्नु पनि अत्यन्त जरुरी छ। यसको लागि हामी गाउँ विकास समितिबाट प्रत्येक वर्ष योजनासहित हामीले चाहिँ यसका कामहरू गरेका छौँ। हामी भूतखोलामा हामी पार्क बनाएका छौँ। त्यस्तै गरेर हामी नुवाकोटको लागि चाहिँ एउटा चाहिँ गुरु योजनासहित हामी चाहिँ त्यसलाई आकर्षक खालको घरका डिजाइनहरूदेखि लिएर त्यहाँ रिसोर्टका कुराहरूमा हामी चाहिँ एकरूपता ल्याउने र सबै सम्भाव्य क्षेत्र अध्ययन गरेर तिनलाई लागत लाउने हामी पर्यटनको एउटा गुरु योजना बनाएर अगाडि बढ्ने लक्ष्य छ। निकट भविष्यमा गाउँपालिकाको संरचना पनि हुँदैछ। गाउँपालिकाबाट अब गाउँपालिकामा निर्वाचित पदाधिकारी पनि आउँदै हुनुहुन्छ। उहाँहरूले पनि यो पर्यटनको क्षेत्रलाई विशेष महत्त्वपूर्ण योगदानहरू दिनुहुनेछ र समग्र दोभानलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने सन्दर्भमा चाहिँ सबैको योगदान रहनेछ।
रामापिथेकस पार्कले आदि मानव रामापिथेकसलाई सम्झाएको छ, मानव पुर्खाको स्मृति गराएको छ। सिद्धबाबा मन्दिर नजिकै रहेको छरछरेको झरनाले धेरैको मन तानिरहेको छ। मनमोहक झरनाले सबैको मन खिचिदिएको छ। सिद्धबाबा मन्दिर धार्मिक आस्थाको केन्द्र बन्दै गइरहेको छ। सिद्ध पुरुष भर्तुहरीको तपोभूमि सिद्धबाबा परिसरलाई धार्मिक केन्द्रको रूपमा विकास गराउन अभ्यास भइरहेका छन्। सिद्धबाबाको मन्दिर शिवजीको मन्दिर हो। यो मन्दिरमा पूजाआजा गरिसकेपछि सिद्धि प्राप्त हुन्छ भन्ने धेरै श्रद्धालु भक्तजनहरूको विश्वास रहेको पाइन्छ। दोभान क्षेत्र ऐतिहासिक, पर्यटकीय, धार्मिक दृष्टिका साथै वन वातावरणको हिसाबले पनि प्रख्यात रहेको छ। यहाँका सामुदायिक वन उपभोक्ता समूहहरूले वन वातावरण जोगाउनका लागि हरदम प्रयास गरिरहेका छन्। वन वातावरण संरक्षणका लागि उनीहरू अत्यन्तै क्रियाशील छन्।
हामीले दोभान सिङ्गो दोभान गाविसको पर्यटन विकासको निम्ति भनेर दोभान गाविस एकीकृत पर्यटन विकास समिति, यहाँका विभिन्न सङ्घ संस्थाहरू, सामुदायिक वनहरू सबैको पहलमा धेरै प्रयासहरू गरेका छौँ। समग्र दोभानमा खास गरी धार्मिक पर्यटनहरू, त्यसै गरी ऐतिहासिक गढी यहाँ रहेको छ, नुवाकोटको ऐतिहासिक गढी, त्यसलाई हामीले प्रचार प्रसार अझ गर्न सकेका छैनौँ, त्यसको अझ विकास विस्तार गर्न सकेका छैनौँ। त्यसै गरी यहाँ चाहिँ सुकेताल, दोभानको वडा नम्बर 9 मा रहेको सुकेताल छ, 3 रोपनी जग्गामा फैलिएको सुकेतालमा त्यसको विस्तारको निम्ति भनेर हामीले होमस्टे पनि सुरुवात गरेका छौँ। त्यसै गरी त्यहाँ चाहिँ दुई दुई पटक हामीले सुकेताल महोत्सवको आयोजना गरेर आन्तरिक तथा बाह्य पर्यटकहरूलाई दोभानमा भित्राउने पहल गरेका छौँ। त्यसै गरी दोभानको पर्यटन व्यवसायलाई प्रवर्धन गर्नको निम्ति भनेर हामीले दोभानकै वार्ड नम्बर 2 मा ज्यामिरे भन्ने ठाउँमा दालचिनीको पकेट क्षेत्र छ, त्यो दालचिनीको पकेट क्षेत्रलाई अझै प्रचार प्रसार गर्नुपर्छ भनेर दालचिनी मिनी महोत्सवको समेत हामीले आयोजना गरेका छौँ। त्यसै गरी हरेक वर्ष यही दोभानको वार्ड नम्बर 7 गणेश टोलमा एकादशी मेला त्यहाँका युवा क्लबहरूले सञ्चालन गर्दै आइरहेका छन्। त्यो एकादशी मेलाको माध्यमबाट संस्कृतिको संरक्षण गर्दै आइरहेको अवस्था छ भने यो नेपालीहरूले धान रोपिसके पछाडि धान भित्र्याएर अब नयाँ धानको चामल खाने पहिलो दिनको रूपमा नुवागी मनाउने चलन छ। त्यसैले दोभानको 7 नम्बर वडाको झ्याङ्ला भन्ने ठाउँमा हरेक वर्ष नुवागी मेला भनेर त्यहाँ आयोजना गर्ने गरिन्छ। त्यहाँ विभिन्न पर्यटकहरूलाई भित्राउने काम गरिएको छ। त्यस्तै गरी यो दोभानमा अर्को पर्यटन व्यवसायलाई अझै प्रवर्धन गर्नको निम्ति शिव गुफा छ। दोभानको वार्ड नम्बर 7 र 9 को बिचमा एउटा शिव गुफा छ भने वार्ड नम्बर 2 मा पनि शिव गुफा रहेको छ। त्यसलाई व्यापक प्रचार गर्नुपर्छ भनेर गाउँ विकास समितिले मेहनत गरिरहेको छ। त्यस्तै गरी सिद्धबाबा, यो सिद्धबाबा पाल्पाको सबैभन्दा धेरै पर्यटकहरू आउने र आम्दानी गर्ने एउटा धार्मिक पर्यटन भित्राउने चाहिँ थलो पनि हो। त्यस कारणले गर्दा यो सिद्धबाबालाई अझै प्रचार प्रसार गर्दै यसलाई अझै व्यवस्थित गर्दै यहाँको आम्दानीलाई एउटा सिङ्गो दोभान गाविसकै हितको निम्ति, भलाइको निम्ति चाहिँ प्रयोग गर्दै आइरहेको अवस्था छ। हिजो हामीले त्यहाँ सिद्धबाबामा एउटा महायज्ञ गरेर अलिकति पैसा उठाएर त्यहाँ धर्मशाला निर्माण गरिएको छ, विद्यालयहरू सञ्चालनको निम्ति सहयोग गरिएको छ। त्यस्तै गरी यो हाम्रो पाटन भन्ने छ, पाटन नेपालको सगरमाथा जस्तै यो दोभानको हकमा सगरमाथा हो। त्यहाँ थुप्रा थुप्रा पर्यटकहरूलाई लगेर भित्र्याउने, यो चैत वैशाखको बेला पनि सिरक ओढ्ने ठाउँ, जाडो हुने ठाउँ, पर्यटकको सुन्दर ठाउँ, त्यसको पनि प्रचार प्रसार गर्ने। त्यसपछि अहिले हामीले नयाँ पछिल्लो चरणमा यो बगामा क्विन फल्स भन्ने छ, रानी झरना, त्यसलाई पनि व्यवस्थित गर्ने, त्यहाँ पनि पर्यटकहरूलाई पुर्याउने यो चाहिँ काम गर्नुपर्छ भनेर हामीले पहल गरिरहेका छौँ।
समष्टिमा दोभान क्षेत्रको बयान गरी साध्य छैन। यस क्षेत्रको ऐतिहासिक, पर्यटकीय, धार्मिक एवं वातावरणीय महत्त्वलाई उजागर गर्नका लागि यस क्षेत्रका नागरिकले खेलेको भूमिका साँच्चै नै प्रशंसनीय छ। अझै यसको समुचित प्रयोग, दिगो विकास र प्रचार प्रसारका लागि सबैले आआफ्नो ठाउँबाट अझै पहल गर्नु जरुरी छ।
तपाईले अहिले हेर्दै हुनुहुन्छ श्रीनगर अनलाइन मिडिया। रातो बटनमा गएर ट्याक्क थिचेर सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला नि।